शिक्षक अध्यापन अनुमति पत्रमा शिक्षा नियमावली 2059 बाट के कस्ता प्रश्नहरू सोध्न सक्छन् भन्ने बारेमा आजको क्लासमा हामी केही सम्भावित प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। यहाँहरूलाई भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो मन पर्यो भने एउटा लाइक अवश्य गरिदिनुहोला भन्दै सुरु गरौँ साथीहरू आजको महत्त्वपूर्ण विषयवस्तु। पहिलो प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 कहिले जारी भएको हो? र साथीहरू हामीले प्रश्नलाई चाहिँ सामान्यदेखि जटिलतिर लाँदै गइरहेका छौँ। शिक्षा नियमावली 2059 कहिले जारी भएको हो र तपाईहरूले कपी कलम लिएर आफ्नो कपीमा टिपोट गर्दै जानुहोला, गेस गर्दै जानुहोला कि तपाईहरूले यो सेट अन्तर्गत रहेर तपाईहरूले कतिवटा प्रश्न मिलाउन सक्नुभयो। अन्तिममा हामीलाई कमेन्ट गरेर अवश्य जानकारी दिनुहोला। प्रश्नतर्फ लागौँ। शिक्षा नियमावली 2059 कहिले जारी भएको हो? अप्सनहरू रहेका छन्। अप्सन क विक्रम सम्वत 2059 वैशाख 16मा, अप्सन ख विक्रम सम्वत 2059 जेठ 16, अप्सन ग विक्रम सम्वत 2059 असार 16 र अप्सन घ विक्रम सम्वत 2059 साउन 16। पक्कै पनि साथीहरू तपाईहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र कतिपय मित्रहरू यदि यहाँभन्दा पहिला शिक्षक सेवा आयोगको तयारी गरिसक्नु भएको मित्रहरूले चाहिँ मिलाइसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ साथीहरू, पक्कै पनि तपाईँले आफ्नो टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ख 2059 जेठ 16मा चाहिँ शिक्षा नियमावली 2059 जारी भएको थियो। त्यस्तै 2 नम्बरको प्रश्नतर्फ लागौँ हामीहरू। हालसम्म शिक्षा नियमावली 2059मा कतिौँ संशोधन भएको छ? र यसको पनि पक्कै पनि तपाईँहरूले उत्तर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग हालसम्म शिक्षा नियमावली 2059मा 9 संशोधन भइसकेको छ। लागौँ तेस्रो प्रश्नतर्फ। शिक्षा नियमावली 2059मा 9 संशोधन कहिले भएको हो? अप्सनहरू विक्रम सम्वत 2074 साल फागुन 3मा, विक्रम सम्वत 2075 साल फागुन 3मा, विक्रम सम्वत 2076 साल फागुन 3मा र विक्रम सम्वत 2077 साल फागुन 3मा। पक्कै पनि साथीहरू तपाईहरूले पनि यसको उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2077 साल फागुन 3मा चाहिँ शिक्षा नियमावली 2059मा 9 संशोधन भएको थियो। चौथो प्रश्न, शिक्षा नियमावली 2059 कहिले लागू भएको हो? अप्सनहरू 2059 जेठ 16, 2059 असार 16, 2059 साउन 16, 2059 भदौ 16। पक्कै पनि साथीहरू तपाईहरूले पनि यसको उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2059 जेठ 16मा नै शिक्षा ऐन जारी भई लागू पनि भएको थियो। सरी, शिक्षा नियमावली जारी भई लागू पनि भएको थियो 2059 जेठ 16मा। त्यस्तै पाँचौँ प्रश्नतर्फ जाउँ साथीहरू हामी। शिक्षा नियमावली 2059मा कति परिच्छेद, नियम र अनुसूची रहेका छन्? अप्सनहरू अप्सन क 30 परिच्छेद, 192 नियम र 23 अनुसूची, अप्सन ख 31 परिच्छेद, 193 नियम र 21 अनुसूची, त्यस्तै अप्सन ग 32 परिच्छेद, 194 नियम र 22 अनुसूची र अप्सन घ 33 परिच्छेद, 195 नियम र 23 अनुसूची। पक्कै पनि साथीहरू तपाईहरूले पनि यसको सही उत्तर टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ अर्थात् शिक्षा नियमावली 2059मा 33 परिच्छेद, 195 नियम र 23वटा अनुसूची रहेका छन्। छैटौँ प्रश्न, शिक्षा नियमावली 2059 अनुसार निरीक्षक भन्नाले कसलाई बुझिन्छ? अप्सनहरू रहेका छन् शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकलाई, अप्सन ख शिक्षा विकास निर्देशनालयको निर्देशकलाई र शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख एवं विद्यालय निरीक्षकलाई, अप्सन ग विद्यालयको निरीक्षक गर्न तोकिएको कर्मचारीलाई र अप्सन घ माथिका सबैलाई। पक्कै पनि साथीहरू तपाईहरूले यसको उत्तर पनि मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालयको निरीक्षण गर्न तोकिएको कर्मचारीलाई चाहिँ शिक्षा नियमावली 2059 अनुसार निरीक्षक भनेर बुझिन्छ? त्यस्तै सातौं प्रश्नतर्फ लागौँ हामी। समुदायद्वारा सञ्चालित विद्यालय भन्नाले देहायको कुन चाहिँ विद्यालयलाई बुझिन्छ? अप्सनहरू रहेका छन्। अप्सन क स्थानीय निकायले व्यवस्थापन जिम्मा लिएको सामुदायिक विद्यालय, अप्सन ख विद्यालय व्यवस्थापन समितिले जिम्मा लिएको सामुदायिक विद्यालय, अप्सन ग स्थानीय निकाय वा विद्यालय व्यवस्थापन समितिले जिम्मा लिएको सामुदायिक विद्यालय र अप्सन घ स्थानीय समुदायले व्यवस्थापन जिम्मा लिएको सामुदायिक विद्यालय। पक्कै पनि साथीहरू, तपाईहरूले पनि यसको उत्तर मिलाइसक्नु भएको छ भन्ने म आशा गर्दछु र यदि मिलाउनु भएको छैन भने पनि आफ्नो उत्तर टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग स्थानीय निकाय वा विद्यालय व्यवस्थापन समितिले जिम्मा लिएको सामुदायिक विद्यालयलाई चाहिँ समुदायद्वारा सञ्चालित विद्यालय भनेर चिनिन्छ। त्यस्तै आठौँ प्रश्नतर्फ लागौँ हामी। सामुदायिक शिक्षक भन्नाले देहायको कुन शिक्षकलाई बुझिन्छ? सामुदायिक शिक्षक भन्नाले देहायको कुन शिक्षकलाई बुझिन्छ? अप्सनहरू रहेका छन्। अप्सन क समुदायद्वारा सञ्चालित विद्यालयमा कार्यरत सबै शिक्षक, अप्सन ख समुदायद्वारा सञ्चालित विद्यालयमा विद्यालय व्यवस्थापन समितिले नियुक्ति गरेको शिक्षक, अप्सन ग समुदायद्वारा सञ्चालित विद्यालयमा विद्यालय व्यवस्थापन समितिले नियुक्ति गरेको स्थायी शिक्षक र अप्सन घ समुदायद्वारा सञ्चालित विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अन्तर्गत विद्यालय व्यवस्थापन समितिले नियुक्ति गरेको स्थायी शिक्षक। पक्कै पनि साथीहरू, प्रश्नभन्दा अप्सनहरू लामो रहेको छ, तर पनि तपाईहरूले यसको सही उत्तर मिलाइसक्नु भएको छ भन्ने म आशा गर्दछु र यसको सही उत्तर रहेको छ अप्सन घ। अप्सन घ समुदायद्वारा सञ्चालित विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अन्तर्गत विद्यालय व्यवस्थापन समितिले नियुक्ति गरेको स्थायी शिक्षकलाई चाहिँ सामुदायिक शिक्षक भनेर चिनिन्छ। नौौं प्रश्न, शिक्षा नियमावली 2059 बमोजिम परीक्षा भन्नाले देहायको कुन चाहिँ परीक्षालाई बुझिन्छ? अप्सनहरू निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, अप्सन ख माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, अप्सन ग निम्न माध्यमिक वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, अप्सन घ आधारभूत शिक्षा उत्तीर्ण परीक्षा वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा। पक्कै पनि साथीहरू, तपाईहरूले पनि यसको उत्तरको अनुमान लगाइसक्नु भएको छ र कतिपय साथीहरूले मिलाइ पनि सक्नुभएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग निम्न माध्यमिक वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भन्नाले परीक्षालाई चाहिँ शिक्षा नियमावली 2059 अनुसार परीक्षा भनेर चिनिन्छ। त्यस्तै दशौं प्रश्नतर्फ जाउँ हामी। शैक्षिक सत्र भन्नाले देहायको कुन अवधिलाई बुझिन्छ है? यो पनि नियमावली नै सोधेको अनुसार सोधेको छ। शिक्षा नियमावली 2059 अनुसार चाहिँ शैक्षिक सत्र भन्नाले देहायको कुन अवधिलाई बुझिन्छ भनेर भनिएको छ। अप्सनहरू रहेका छन्। अप्सन क वैशाख 1 देखि चैत मसान्तसम्मको अवधि, अप्सन ख साउन 1 देखि असार मसान्तसम्मको अवधि, अप्सन ग विद्यालयमा अध्ययन अध्यापन गराउन नेपाल सरकारले तोकेको अवधि र अप्सन घ विद्यालयमा अध्ययन अध्यापन गराउने वार्षिक अवधिलाई भनेर चारवटा अप्सन दिएको छ। पक्कै पनि तपाईहरूले पनि उत्तर मिलाउने कोसिस गरिसक्नु भएको छ होला, मिलाइ पनि सक्नुभएको छ होला भन्न म चाहन्छु। र साथीहरू, म धेरै टाइम दिन्न तपाईँहरूलाई, किनकि धेरै टाइम दियो भने तपाईँहरू सँगसँगै मेरो पनि टाइम लस हुन्छ र भिडियो एकदमै लामो हुन्छ, किनकि बिना कारण भिडियोलाई लामो गराउनु त्यति उचित मानिँदैन। तपाईँहरूले चाहिँ मैले प्रश्न पढ्दा पढ्दै उत्तरको अनुमान लगाइसक्नुपर्ने हुन्छ, किनकि परीक्षामा पनि तपाईँहरूले प्रश्न पढिसकेपछि उत्तर दिने हो। यहाँ चाहिँ मैले तपाईँहरूलाई प्रश्न पढिदिन हेल्प गरेको छु, किनकि तपाईँको प्रश्न पढ्ने टाइम मैले लिएको छु, त्यसकारण तपाईँहरूलाई मैले त्यति टाइम दिँदिनँ। पक्कै पनि यसको पनि तपाईँहरूले उत्तर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ विद्यालयमा अध्ययन अध्यापन गराउने वार्षिक अवधिलाई चाहिँ शैक्षिक सत्र भनिन्छ। त्यस्तै 11औं प्रश्नमा जाउँ हामीहरू। पत्राचार, सर्वे दृश्य, त्यस्तै सर्वे दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षालाई के भनिन्छ? अप्सनहरू रहेका छन् विशेष शिक्षा, अनौपचारिक शिक्षा, दूर शिक्षा र विद्युतीय शिक्षा। पक्कै पनि साथीहरू, यसको पनि तपाईँहरूले उत्तर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग दूर शिक्षा। पत्राचार, सर्वे, दृश्य सर्वे वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षालाई चाहिँ हामी दूर शिक्षा भन्दछौँ। 12औं प्रश्न, शिशु विकास केन्द्रमा कति उमेर पुरा नभएका बालबालिकाहरूलाई शारीरिक, मानसिक र बौद्धिक शिक्षा दिइन्छ? अप्सनहरू 2 वर्ष, 3 वर्ष, 4 वर्ष र 5 वर्ष। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ होला र कतिपय साथीहरूले मिलाइ पनि सक्नुभएको छ भन्ने म आशा गर्दछु। र यसको सही उत्तर रहेको छ अप्सन ग 4 वर्ष। है, शिशु विकास केन्द्रमा 4 वर्ष उमेर पुरा नभएका बालबालिकाहरूलाई शारीरिक, मानसिक र बौद्धिक शिक्षा दिइन्छ। यस्तै 13औं प्रश्नतर्फ लागौँ हामीहरू। शिक्षा नियमावली 2059 बमोजिम किताबखाना भन्नाले देहाएको कुन चाहिँ निकायलाई बुझिन्छ? अप्सनहरू अप्सन क शिक्षक अभिलेखालय, त्यस्तै अप्सन ख शिक्षकहरूको व्यक्तिगत विवरण राखिने कार्यालय, त्यस्तै अप्सन ग विद्यालयका शिक्षक एवं कर्मचारीहरूको अभिलेख कार्यालय र अप्सन घ राष्ट्रिय किताबखाना शिक्षक। पक्कै पनि साथीहरू तपाईहरूले पनि यसको उत्तर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ। 14औं प्रश्नतर्फ लागौँ साथीहरू। शिक्षा नियमावली 2059 बमोजिम शुल्क भन्नाले के बुझिन्छ? अप्सनहरू अप्सन क शिक्षा शुल्क र परीक्षा शुल्क, अप्सन ख विद्यालयले लिने सबै प्रकारका शुल्क, अप्सन ग विद्यालयले विद्यार्थीसँग लिन पाउने शुल्क र अप्सन घ विद्यालय सञ्चालन बापत सङ्कलन गरिने सबै प्रकारका रकम। पक्कै पनि साथीहरू तपाईहरूले पनि यसको उत्तरको टिपोट गरिसक्नु भएको छ होला। ढिला नगरी म पनि यसको एन्सर तपाईहरूलाई भन्न चाहन्छु र यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालयले विद्यार्थीसँग लिन पाउने शुल्कलाई चाहिँ शिक्षा नियमावली 2059 बमोजिम शुल्क भनेर परिभाषित गरिएको छ। र त्यस्तै अब हामी 15औं प्रश्नतर्फ लागौँ। शिक्षा नियमावली 2059 बमोजिम सञ्चालक समिति भन्नाले देहाएको कुन चाहिँ समितिलाई बुझिन्छ? सञ्चालक समिति भनिएको छ। सञ्चालक समिति भन्नाले देहाएको मध्ये कुनलाई बुझिन्छ भनिएको छ। अप्सनहरू रहेका छन् अप्सन क विद्यालय व्यवस्थापन समिति, अप्सन ख विद्यालय सञ्चालक समिति, अप्सन ग विद्यालय अनुगमन मूल्याङ्कन एवं व्यवस्थापन समिति र अप्सन घ ग्रामीण शिक्षा विकास कोष सञ्चालक समिति। पक्कै पनि साथीहरू तपाईहरूले पनि यसको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अर्थात् शिक्षा नियमावली 2059 बमोजिम सञ्चालक समिति भन्नाले चाहिँ अप्सन घ ग्रामीण शिक्षा विकास कोष सञ्चालक समितिलाई बुझिन्छ। शिक्षा नियमावली 2059 बमोजिम सञ्चालक समिति भन्नाले चाहिँ ग्रामीण शिक्षा विकास कोष सञ्चालक समितिलाई बुझिन्छ। 16औं प्रश्नतर्फ लागौँ। प्राथमिक विद्यालय, निम्न माध्यमिक विद्यालय वा माध्यमिक विद्यालय खोल्न चाहने अनुमतिको लागि शैक्षिक सत्र सुरु हुनु अगावै कम्तीमा कति अवधि अगावै गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिको सिफारिससहित तोकिएको ढाँचामा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष निवेदन दिनुपर्ने व्यवस्था रहेको छ? फेरि पनि म प्रश्न पढ्न चाहेँ। प्राथमिक विद्यालय, निम्न माध्यमिक विद्यालय वा माध्यमिक विद्यालय खोल्न चाहने अनुमतिको लागि शैक्षिक सत्र सुरु हुनु अगावै कम्तीमा कति अवधि भित्र अथवा अगावै गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिको सिफारिससहित तोकिएको ढाँचामा शिक्षा विकास तथा समन्वय इकाइ समिति समक्ष प्रतिवेदन अथवा निवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ। अप्सनहरू रहेका छन् अप्सन क 1 महिना अगावै, अप्सन ख 2 महिना अगावै, अप्सन ग 3 महिना अगावै र अप्सन घ 6 महिना अगावै। पक्कै पनि साथीहरू मैले दुई दुईचोटि प्रश्न पढिसक्दा तपाईँहरूले पक्कै पनि आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र टिपोट पनि गरिसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन ग 3 महिना अगावै अथवा 3 महिना अगाडि नै तोकिएको ढाँचामा चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष निवेदन पेश गर्नुपर्नेछ जुन विद्यालय खोल्ने अनुमतिको लागि। त्यस्तै हामी जाउँ 17औं प्रश्नमा। पूर्व प्राथमिक विद्यालय खोल्न चाहनेले अनुमतिको लागि शैक्षिक सत्र सुरु हुनु अगावै कम्तीमा कति अवधि अगावै तोकिएको ढाँचामा सम्बन्धित गाउँपालिका वा नगरपालिका समक्ष निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। र साथीहरू, यहाँबाट तपाईलाई अर्को प्रश्न पनि सोधिन सक्छ, जस्तै पूर्व प्राथमिक विद्यालय खोल्न चाहने अनुमतिको लागि अथवा कहाँ अथवा को समक्ष निवेदन पेश गर्नुपर्नेछ भनेर प्रश्न पनि सोधिन सक्छ, जसको सही आन्सर चाहिँ तपाईहरूले गाउँपालिका अथवा नगरपालिका समक्ष भनेर लगाउनु पर्ने हुन्छ। र यो प्रश्न अनुसार चाहिँ पूर्व प्राथमिक विद्यालय खोल्न चाहने अनुमतिको लागि चाहिँ शैक्षिक सत्र सुरु हुन अगावै कम्तीमा कति दिन अगावै चाहिँ गाउँपालिका नगरपालिकामा निवेदन पेश गर्नुपर्नेछ भनिएको छ। अप्सनहरू रहेका छन् 1 महिना अगावै, 2 महिना अगावै, 3 महिना अगावै र 6 महिना अगावै। पक्कै पनि साथीहरू, यसको पनि तपाईहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन ख, 2 महिना अगाडि नै गाउँ वा नगरपालिका समक्ष निवेदन दिनुपर्छ यदि पूर्व प्राथमिक विद्यालय खोल्न चाहेमा। 18औं प्रश्न, प्राथमिक विद्यालय र निम्न माध्यमिक विद्यालय खोल्न अनुमति दिने अधिकार कसलाई छ? है, प्राथमिक विद्यालय र निम्न माध्यमिक विद्यालय खोल्न अनुमति दिने अधिकार कसलाई छ? अप्सनहरू सम्बन्धित स्थानीय तहलाई, अप्सन ख सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई, अप्सन ग सम्बन्धित शिक्षा विकास निर्देशनालयको निर्देशकलाई र अप्सन घ नेपाल सरकारलाई। पक्कै पनि साथीहरू, यसको पनि तपाईहरूले उत्तर अनुमान लगाइसक्नु भएको छ होला। र शिक्षक सेवा आयोग दिनुभएको मित्रहरूले चाहिँ पक्कै पनि मिलाउनु भयो भन्ने म आशा गर्दछु। र यसको सही उत्तर रहेको छ अप्सन ख, सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई चाहिँ प्राथमिक विद्यालय र निम्न माध्यमिक विद्यालय खोल्न अनुमति दिने अधिकार रहेको छ। 19औं प्रश्न, विद्यालय खोल्ने अनुमति शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा कति अवधि अगावै दिनुपर्ने व्यवस्था रहेको छ? है, जुन चाहिँ अघि हामीले छलफल गऱ्यौँ कि विद्यालय खोल्नको लागि शैक्षिक सत्र सुरु हुनु अगावै कति महिनामा चाहिँ निवेदन दिनुपर्छ भन्ने कुरा थियो। अब निवेदन सिवेदन हामीले दिइसक्यौँ, पास पनि भयो भने अब विद्यालय खोल्ने अनुमति चाहिँ जुन संस्थाले दिनुपर्ने हो उसले चाहिँ शैक्षिक सत्र सुरु हुनुभन्दा कति दिन अगाडि दिनुपर्ने व्यवस्था रहेको छ भनिएको छ। 15 दिन अगावै, 21 दिन अगावै, 30 दिन अगावै र 60 दिन अगावै। पक्कै पनि तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन ग, 30 दिन अगावै नै अथवा 30 दिन अथवा 1 महिना अगाडि नै अनुमति दिनुपर्ने हुन्छ। त्यस्तै 20औं प्रश्नतर्फ जाउँ हामीहरू। माध्यमिक विद्यालय खोल्ने अनुमतिको लागि परेको निवेदन प्राप्त कागजात शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले जाँचबुझ गर्दा त्यसरी खोलिने विद्यालयको लागि तोकिएको पूर्वाधार पुरा भएको देखिएमा शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा कति अवधि अगावै जिल्ला शिक्षा समितिको रायसहित उक्त निवेदन शिक्षा विकास निर्देशनालयको निर्देशक समक्ष पठाउनु पर्ने व्यवस्था रहेको छ। अप्सनहरू 1 महिना अगाडि नै, 2 महिना अगाडि नै, 3 महिना अगाडि नै र 4 महिना अगाडि नै। पक्कै पनि साथीहरू, तपाईहरूले यसको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख, 2 महिना अगाडि नै। 21औं प्रश्न, माध्यमिक विद्यालय खोल्ने अनुमति दिने अधिकार कसलाई छ? अप्सनहरू सम्बन्धित स्थानीय तहलाई, सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई, सम्बन्धित शिक्षा विकास निर्देशनालयको निर्देशकलाई र अप्सन घ नेपाल सरकारलाई। पक्कै पनि साथीहरू, यसको उत्तर पनि तपाईहरूले अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग, सम्बन्धित शिक्षा विकास निर्देशनालयको निर्देशकलाई चाहिँ माध्यमिक विद्यालय खोल्ने अनुमति दिने अधिकार रहेको छ। 22औं प्रश्न, पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति दिने अधिकार कसलाई छ? अप्सनहरू सम्बन्धित गाउँपालिका तथा नगरपालिकालाई, सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई, सम्बन्धित शिक्षा विकास निर्देशनालयको निर्देशकलाई र नेपाल सरकारलाई। पक्कै पनि साथीहरू, तपाईहरूले पनि यसको सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क, सम्बन्धित गाउँपालिका तथा नगरपालिकालाई पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति दिने अधिकार रहेको छ।
23औं प्रश्न, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख तथा शिक्षा विकास निर्देशनालयको निर्देशकले विद्यालय खोल्ने अनुमति दिँदा कुन चाहिँ निकायले स्वीकृत गरेको विद्यालय नक्साङ्कन र विद्यालय खोल्ने अनुमति सम्बन्धमा निर्धारण गरेको सङ्ख्याको अधीनमा रही दिनुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय तहले र राष्ट्रिय शिक्षा परिषदले। पक्कै पनि साथीहरू, तपाईहरूले यसको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क, नेपाल सरकारले दिएको जुन स्वीकृति नक्साङ्कन हुन्छ सोही आधारमा चाहिँ विद्यालय खोल्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै 24औं प्रश्नतर्फ लागौँ। विद्यालयले पालना गर्नुपर्ने शर्तमा देखाएको कुन चाहिँ पर्दैन? अप्सनहरू नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्ने, अप्सन ख पाठ्यक्रम विकास केन्द्रको स्वीकृति बिना थप पाठ्यपुस्तक र पाठ्य सामग्री प्रयोग गर्न नहुने, अप्सन ग राष्ट्रियताप्रति आँच आउने पाठ्यक्रम र पाठ्य सामग्री भएको पाठ्यपुस्तक विद्यालयमा अध्यापन गर्न र गराउन नहुने र अप्सन घ अभिभावकको मासिक भेला गराई विद्यालयको गतिविधिको बारेमा नियमित जानकारी गराउनु पर्ने। पक्कै पनि साथीहरू, तपाईहरूले यसको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र विद्यालयले पालना गर्नुपर्ने शर्तमा चाहिँ अप्सन घ पर्दैन, अर्थात् अभिभावकको मासिक भेला गराई विद्यार्थीको गतिविधिको बारेमा नियमित जानकारी गराउनु पर्ने, यो चाहिँ शर्तभित्र पर्दैन, तर गराउन चाहिँ गराउँछन्, तर यो चाहिँ विद्यालयले पालना गर्नुपर्ने शर्तभित्र पर्दैन, जुन चाहिँ शिक्षा नियमावली 2059 अनुसार रहेको छ। र त्यस्तै 25औं प्रश्न, विद्यालयले पालना गर्नुपर्ने शर्तमा देखाएको कुन चाहिँ सही होइन भनिएको छ। अर्को पनि भनिएको छ, विद्यालयले पालना गर्नुपर्ने शर्तमा देखाएको कुन चाहिँ पर्दैन अथवा सही होइन। नेपाल सरकारले तोके बमोजिमको न्यूनतम तलब रकममा नघटाई शिक्षकलाई तलब दिनुपर्ने। खमा अभिभावकको वार्षिक भेला गराई विद्यालयको आय व्यय, शैक्षिक उपलब्धि र आगामी शैक्षिक सत्रको कार्यक्रमको नियमित जानकारी गराउनु पर्ने। अप्सन ग विद्यालयले गरेको लगानीको प्रमाणको अभिलेख राख्नुपर्ने र अप्सन घ विद्यालयमा जुनसुकै योग्यता भएका शिक्षक भए पनि तोकिएको शिक्षक सङ्ख्या पुर्याउनु पर्ने। पक्कै पनि साथीहरू, यसको पनि तपाईहरूले सही उत्तर को अनुमान लगाइसक्नु भएको छ होला र सजिलो छ यो चाहिँ, अब तपाईँले पक्कै सबै साथीहरूले मिलाउनु भयो होला। र यसको सही उत्तर रहेको छ अप्सन घ, विद्यालयमा जुनसुकै योग्यता भएका शिक्षक भए पनि तोकिएको शिक्षक सङ्ख्या पुर्याउनु पर्ने। यो चाहिँ विद्यालयले पालना गर्नुपर्ने शर्तमा पर्दैन, किनकि जुनसुकै योग्यता भएको शिक्षकलाई भर्ना गर्नुपर्ने नियम चाहिँ रहेको छैन। 26औं प्रश्न, आवासीय विद्यालयले सुरुमा कम्तीमा कति प्रतिशत विद्यार्थीलाई आवासीय सुविधा पुर्याउनु पर्ने व्यवस्था रहेको छ? अप्सनहरू 5%, 10%, 25% र 40%। पक्कै पनि साथीहरू, तपाईहरूले पनि यसको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख, कम्तीमा 10% चाहिँ पुर्याउनु पर्ने व्यवस्था रहेको छ। त्यस्तै 27औं प्रश्नतर्फ लागौँ हामीहरू। प्राथमिक विद्यालय र निम्न माध्यमिक विद्यालयको स्वीकृति दिने अधिकार कसलाई छ? अप्सनहरू सम्बन्धित स्थानीय तहलाई, सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई, सम्बन्धित शिक्षा विकास निर्देशनालयको निर्देशकलाई र अप्सन घ नेपाल सरकारलाई। पक्कै पनि साथीहरू, तपाईहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नुभयो र कतिपय साथीहरूले मिलाइ पनि सक्नुभएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन ख, सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई चाहिँ प्राथमिक विद्यालय र निम्न माध्यमिक विद्यालयको स्वीकृति दिने अधिकार रहेको छ। त्यस्तै 28औं प्रश्न, माध्यमिक विद्यालयको स्वीकृति दिने अधिकार कसलाई छ? सायद यो प्रश्न पहिला पनि आइसकेको हुनुपर्छ। सम्बन्धित स्थानीय तहलाई, सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई, सम्बन्धित शिक्षा विकास निर्देशनालयको प्रमुखलाई र सम्बन्धित शिक्षा विकास निर्देशनालयको निर्देशकलाई र अप्सन घ नेपाल सरकारलाई भनिएको छ। यसको सही उत्तर रहेको छ अप्सन ग, सम्बन्धित शिक्षा विकास निर्देशनालयको निर्देशकलाई चाहिँ माध्यमिक विद्यालयको स्वीकृति दिने अधिकार रहेको छ। 29औं प्रश्न, पूर्व प्राथमिक विद्यालयको स्वीकृति दिने अधिकार कसलाई छ? सम्बन्धित गाउँपालिका अथवा नगरपालिकालाई, अप्सन ख सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई, अप्सन ग सम्बन्धित शिक्षा विकासको निर्देशनालयलाई र निर्देशकलाई र अप्सन घ नेपाल सरकारलाई। पक्कै पनि साथीहरू, यो प्रश्न पनि सायद पहिला आइसकेको हुनुपर्छ, मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ सम्बन्धित गाउँपालिका अथवा नगरपालिकालाई चाहिँ पूर्व प्राथमिक विद्यालयको स्वीकृति दिने अधिकार रहेको छ। 30औं प्रश्न, पूर्व प्राथमिक विद्यालयको अनुमति वा स्वीकृति दिएको कति अवधिभित्र सम्बन्धित गाउँपालिका वा नगरपालिकाले सोको जानकारी शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्ने व्यवस्था रहेको छ? अप्सनहरू 15 दिनभित्र, 21 दिनभित्र, 30 दिनभित्र र 45 दिनभित्र। पक्कै पनि साथीहरू, यसको पनि तपाईहरुले सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग 30 दिनभित्र, अर्थात् एक महिनाभित्र चाहिँ समन्वय इकाइमा पठाउनु पर्ने व्यवस्था रहेको छ। त्यस्तै 31औं प्रश्न, कम्पनी अन्तर्गत सञ्चालन भएको कुनै प्राथमिक विद्यालय र निम्न माध्यमिक विद्यालय शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्ने स्वीकृति दिने अधिकार कसलाई रहेको छ? अप्सनहरू सम्बन्धित गाउँपालिका तथा नगरपालिकालाई, अप्सन ख सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई, अप्सन ग सम्बन्धित शिक्षा विकास निर्देशनालयको निर्देशकलाई र अप्सन घ नेपाल सरकारलाई। पक्कै पनि यस प्रश्नको पनि तपाईहरुले सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई चाहिँ कम्पनी अन्तर्गत सञ्चालन भएको कुनै पनि प्राथमिक र निम्न माध्यमिक विद्यालय शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्ने स्वीकृति दिने अधिकार रहेको छ। त्यस्तै 32औं प्रश्नमा जाउँ हामी। कम्पनी अन्तर्गत सञ्चालन भएको कुनै विद्यालय शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्न चाहनेले स्वीकृतिको लागि को समक्ष निवेदन दिनुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू सम्बन्धित स्थानीय तहको प्रमुख वा अध्यक्ष समक्ष, सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष, सम्बन्धित शिक्षा विकास निर्देशनालयको निर्देशक समक्ष र सम्बन्धित जिल्ला शिक्षा समितिको सदस्य सचिव समक्ष। पक्कै पनि यस प्रश्नको पनि तपाईहरुले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ख सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। 33औं प्रश्न, कम्पनी अन्तर्गत सञ्चालन भएको कुनै प्राथमिक विद्यालय र निम्न माध्यमिक विद्यालयलाई शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्न स्वीकृति दिनु पूर्व शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले कसको स्वीकृति लिनुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् सम्बन्धित स्थानीय तहको, सम्बन्धित जिल्ला शिक्षा समितिको, सम्बन्धित शिक्षा विकास निर्देशनालयको निर्देशकको र सम्बन्धित प्रदेश सरकारको। पक्कै पनि साथीहरू, यसको पनि तपाईहरुले सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख सम्बन्धित जिल्ला शिक्षा समितिको चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ। त्यस्तै 34औं प्रश्न, कम्पनी अन्तर्गत सञ्चालन भएको माध्यमिक विद्यालय शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्ने स्वीकृति दिने अधिकार कसलाई रहेको छ? अप्सनहरू सम्बन्धित गाउँपालिका वा नगरपालिकालाई, सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई, सम्बन्धित शिक्षा विकास निर्देशनालयको निर्देशकलाई र अप्सन घ नेपाल सरकारलाई। पक्कै पनि साथीहरू, यस प्रश्नको उत्तर पनि तपाईहरुले मिलाइसक्नु भएको छ मैले पढिसक्दा र यसको सही उत्तर रहेको छ अप्सन ग सम्बन्धित शिक्षा विकास निर्देशनालयको निर्देशकलाई चाहिँ माध्यमिक विद्यालयको अथवा गुठी अन्तर्गत सञ्चालन गर्ने स्वीकृति दिने अधिकार रहेको छ। 35औं प्रश्न अर्थात् आजको अन्तिम प्रश्न, विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी विद्यालय खोल्न चाहनेले अनुमति वा स्वीकृतिको लागि देखाएको कुन चाहिँ निकाय समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्ने व्यवस्था छ? अप्सनहरू सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा, अप्सन ख सम्बन्धित शिक्षा विकास निर्देशनालयमा, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा र अप्सन घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा। पक्कै पनि साथीहरू, तपाईहरुले यसको उत्तर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा चाहिँ निवेदन दिनुपर्ने व्यवस्था रहेको छ विदेशी शिक्षण संस्थाबाट सम्बन्धन प्राप्त गरी विद्यालय खोल्न चाहेमा।
साथीहरू, आजलाई हामीले यति नै प्रश्नहरू समावेश गऱ्यौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र यसको अर्को पार्ट हामी केही दिनमा लिएर आउनेछौँ। हामीले लगभग लगभग 200 भन्दा बढी प्रश्नहरू समावेश गर्ने जमर्को गरेका छौँ। सोही अन्तर्गत हामीले आज पार्ट 1मा चाहिँ 35वटा प्रश्न समावेश गऱ्यौँ र अन्य पार्टमा हामी अन्य प्रश्नहरू समावेश गर्दै जानेछौँ। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरेर राखिदिनु होला, किनकि जब हामी भिडियो पोस्ट गर्नेछौँ तपाईँहरूलाई नोटिफिकेसन अन हुनेछ। बाँकी साथीहरू, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै हामी आजको भिडियोबाट बिदा चाहन्छौँ र अन्य भिडियोमा फेरि उपस्थित पक्कै पनि हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।